यस्तो गरेर टोइलेट पनि लाने गरिरहेको अहिले चाहिँ अब गाडीमा।
एउटा उयो एउटा आपाको उयो थियो नि।
डक्टरले सिलाइ खोल्नु मना गर्यो। किन मना गरेको भनिदियो त।
अर्को मेडिकलको हो यो, डक्टरले लेखेको छैन अरे, लेखेकै चाहिन्छ अरे। डक्टरसित कुरा गरेँ, डक्टरलाई कुरा गरेर मेसेज पठाइदिएको भए पनि डक्टर मान्दैन।
यस्तो प्रिस्क्रिप्सनमै लेखेर।
अनि डक्टरले भन्दैछ यो सब बहाना हो, गर्नु मन छैन र त्यस्तो गरेको भन्दैछ।
13,000 43 इन्चको पाएपछि के चाहियो? अहिले मैले अस्ति पनि भने, आज पनि भन्छु, टिभी चाहिँ महँगो लिने होइन रहेछ है, धुर। आज चाहिँ जाँदैछ हामी
सिलाइ खोल्नुलाई।
सिलाइ खोल्नुलाई आफ्टर 15 डेज।
डक्टर भेट्छ भेट्दैन?
हामी गभर्मेन्ट हस्पिटलमा जाँदैछु है। अन्तखेरि अब ए लस्तो सबैलाई नमस्ते, सबैलाई गुड मर्निङ, साथै welcome back to Moktan बोल्छु भन्नु बिर्सेछु मैले। त्यो भएर अनि यहाँ अब हेल्प पोस्ट छ, हेल्प पोस्टमा त हेल्प के भन्छ, हेल्प पोस्ट भन्छ नि, हस्पिटल छ, गभर्मेन्ट हस्पिटल।
हस्पिटल।
त्यो अब गभर्मेन्ट नाममा त गभर्मेन्ट, अब यत्रो छ, के भन्नु, तर पनि काम चाहिँ हुन्छ है इमर्जेन्सीमा। अनि त्यो सिलाइ खोल्छै खोल्दैन, अब लगेर जाने, अब उनीहरूले खोलिदियो भने खोलिदियो, खोल्दैन भने चाहिँ अब त्यो अर्को जग्गा हेर्नुपर्छ है। डक्टर पनि अब यहाँ हुन्छ हुँदैन केही भरोसा हुँदैन। जयगाउँको हस्पिटलमा चाहिँ है त्यस्तो कन्डिसन छ। तपाईँहरू न्युजहरू पनि हेर्नुभएको होला, कस्तो छ के छ भनिरहेको छ। त्यही कारणले हामी राम भरोसामा जाँदैछौँ। अब भएसम्म भयो, भएन भने चाहिँ कता हुन्छ विचार गरौँ। ल हेर्नुहोस्, आउनुहोस् सालो केटो, गाडी रेडी छ।
सानो केटो हिँडिहाल्छ अब आउनुहोस् भन्यो भने।
उठ्नु त सक्छ नि त होइन?
उठ्नु त सक्छ।
ल
भर्खर भएर।
ल
त्यो एउटा उयो लानुपर्छ होला, त्यो रातो रातो वाला।
किन?
सफा गर्ने होला।
के रातो रातो त्यो?
उता हस्पिटलदेखि लिएको थिएँ नि।
रातो रातो सफा गर्ने? ए त्यो दबाई? त्यो त लानु दबाई रहेछ उताबाट ल्याएको है। अब यहाँ चाहिँ पाउँदैन,
बेटाडिन हो यो।
नपाउँदो रहेछ। आसाममा दिएको दबाई कतिवटा बेङ्गलमा नपाउँदो रहेछ। अनि कि त अपोलै मेडिकलतिरै पाउँदो रहेछ होइन, अर्कोतिर त्यो दबाई नै नपाउँदो रहेछ हौ, बहुत मुस्किल। ल चलो त्यो त यो बोक त।
बन्द गरिदिनु नि, हेर एकैछिन त।
के बन्द गरिदिनु?
त्यो बन्द गर्नु, एक सेकेन्ड बन्द गर्नु नि। अब उठ्नु परेन, कसरी हिलो हिलो गर्छ।
भन्दै मात्र भन्नु।
त्यो त्यहाँ हाल्दा
यस्तो गरेर टोइलेट पनि लाने गरिरहेको अहिले चाहिँ अब गाडीमा।
एउटा उयो एउटा आपाको उयो थियो नि लट्ठी खै।
ए छ त, अँ कस्तो बिर्सेको हो त, कस्तो याद गरेर त। यहाँ छ नि लट्ठी। आमामा, उयो बाउलाई किनिदिएको थिएँ मैले लट्ठी, सालो अब काम लाग्ने भएछ त। दह्रो छ नि अब यो।
मेमेको।
कति होला, 1200 कतिमै किनेको, महँगो होला, एकदम स्पेसल होला हौ त। सक्छ हेर त।
के भएको होला अब, थाहा पाउनु परेन। सक्छु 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 बेटा, यस्तो भयो भने त यो चिप्ल्यो भयो भने फेरि अर्को खुट्टा पनि
हिँड्नुपर्छ नि त अनि। कहाँ हो रबरको अनि?
यो गर्ने कहाँसम्म पक्रिने?
एकजना चाहियो नि यस्तो। ए लड्छ यो, पुरा फोर्स दियो भने त हो भाँचिँदो रहेछ।
आम्मामामामामामामा, त्यस्तो दह्रो छ त्यो, थोरै भाँचिन्छ।
पुरा बडीको वेट यसमा जाँदैछ।
भाँचिँदैन, पुरो दह्रो खाले काठ हो यो।
के पछाडि गयो?
पछाडि कि अगाडि?
आस्ते सरर।
हँ? अगाडि कि पछाडि बस्ने?
सरर यस्तो जान्छ।
अगाडि कि पछाडि बस्ने?
छ न।
अगाडि कि पछाडि भनेको पो त अनि।
पछाडि नि।
देखाउ त।
यो यति नै हो।
यति नै ल। 15 दिन भयो निस्किन जाउँ भन्दा मान्दैन अनि।
कसरी चढ्ने?
भनेको त अनि।
भयो भयो, छोड्नु न, छोड्नु, सक्छु।
राम्रो हुन्थ्यो।
अँ।
तपाईँको पनि यस्तै भएको थियो आँसु?
कहाँ त्यस्तै त भएको थियो नि।
फुलिरहेको थियो? कति दिन फुल्यो?
धेरै फुल्यो नि मेरो त झन्।
मेरो त 15 दिन भइसक्यो फुलेको फुलेको छ त।
कति जग्गा भएको थियो नानीको?
यस्तो त भएको छ।
अहिले त प्रब्लम छैन।
छैन अहिले त ठिकै छ।
त्यही भनेर निस्किकन मैले जाउँ भनेको मैले।
त्यही त उता गएको ठिक थियो नि बरु।
नमान्ने।
मेरो त पिरियड लाग्छ, अब के हुने हो?
उता त राम्रो हुन्थ्यो।
सिरानी ल्याउँ?
पर्दैन यति छेउको लागि।
ए त्यो छ त, त्यो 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 पछाडिको तान त। ठ्याक्क लगाऊ पछाडि।
अस्ति नै यही गाडीमा आएको थिएँ।
सुत्नु त पर्दैन अहिले त, खडा बस्नु सक्छ त होइन?
अब सुत्ती सुत्ती जाने होला नि त।
अगाडि राखिदिनु नि अब।
भनेको पर्दैन त्यो भित्र ल।
यो
ओइ झन्डा अहिले यो भोटे कहाँ गएछ? यस्तो काम लाग्ने टाइममा भोटे भन्दा गेट बन्द गर ल छोरी।
छैन अब।
काम लाग्ने टाइममा यस्तै हुन्छ दाजु, कहिले काम लाग्दैन। ल त दुई भाइ गयो, टाढो छ केटा हरायो त।
छ यहीँ छु म। आज सिलाइ काट्नु जाँदैछ, कस्तो भयो घाउ? हजुरहरूको आशीर्वादले घाउ मतलब त्यो सिलाइमा चाहिँ केही नहोस्, इन्फेक्सन ओके भएर आओस्।
ल त जाँदैछु, बिमारी मान्छे नि के के खाने मन लाग्यो अरे दोकानमा गएर खाएको खाएको चबाएको चबाएको छ हो, के भन्नु।
दमा खाएको तामुल पान
अनि दाजुलाई लगेर जाउँ भनेको दाजु अब छैन। दाजु चाहिँ अब कहिले पनि काम लाग्दैन।
त्यस्तो नभन्नु नभन्नु, कामको बेलामा पाङ हुँदैन भन्नु नि भयो।
त्यही त भनेको थियो, एउटै कुरा त हो नि त नि।
अनि काम लाग्दैन
कुनै बेला पनि इमर्जेन्सी काम परेको हुँदैन, कामै लाग्दैन। जस्तो कि अब कोही बेला म अब ऊ घरमै बसिरहेको हुन्छ अहिले पनि होइन, बसिरहेको हुन्छ, सुतिरहेको हुन्छ दिनभरि रातभरि अब घरमै हुन्छ। जुन दिन म चाहिँ अब कहीँ अब बाहिर जानु परेको छ होइन, एक दिन या दुई दिनको लागि कतै जानुपर्छ भन्यो भने उसलाई हतार हुन्छ, मेरो पनि जानुपर्छ हौ, म पनि जानुपर्छ त हौ थिम्पू,
जानु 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 जानु, गाडी स्पिड नजानु, कस्तो कच्चा रास्तादेखि लिएर आउनु भयो।
म पनि थिम्पू जानुपर्छ त हौ, मेरो पनि ला हो यस्तो हुन्छ। जहिले पनि होस्, एक ताल दुई ताल जतिखेर पनि म कहीँ बाहिर जानु उसको इमर्जेन्सी लागिरहेको हुन्छ। कतिपल्ट त अब बस्नु नि भन्दैन, नबसिकन गएको पनि छ क्या त त्यस्तो। अनि अहिले पनि अब सिलाइ खान लानुपर्ने छ भने त एकछिन आइहाल्यो भनेर गएको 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 अहिलेसम्म आउँदैन, कहाँ पर्खेर बस्नु होइन, नर्सहरू भेट्दैन।
नमस्
ल त है, यहाँ खराब बाटो छ, अब आरामले लाँदैछु। भात खाएपछि चाहिँ चबाउनु पर्छ हो, बानी नै भएछ, के गर्नु अब, खराब बाटो छ यो।
यस्तो चिजहरू।
डक्टरले सिलाइ खोल्नु मना गर्यो, किन मना गरेको भनिदियो त?
अर्को मेडिकलको हो यो, डक्टरले लेखेको छैन अरे, लेखेकै चाहिन्छ अरे। डक्टरलाई त कुरा गरेँ, डक्टरलाई कुरा गरेर मेसेज पठाइदिएको भए पनि डक्टर मान्दैन।
यस्तो प्रिस्क्रिप्सनमै लेखेर,
अनि डक्टरले भन्दैछ यो सब बहाना हो, गर्नु मन छैन र त्यस्तो गरेको भन्दैछ।
तर होइन रुलमा त रिटर्नमा चाहियो नि त लेखेको, त्यसमा लेखेको छैन रहेछ नि त होइन। रुल त रुलै हो, ठिकै हो भन्नु त कागजमा। अब गभर्मेन्ट हस्पिटलमा त्यो बेला गर्दैन, प्राइभेटमा हो भने त गरिदिइहाल्थ्यो। त्यही कारणले अब उनीहरूलाई अब सबै रुलको मुताबिक त लेखेको हुनुपर्छ। तर यसमा 15 दिनमा स्टिच खोलिदिनु कुनै पनि मेडिकलमा भनेर लेख्नुपर्छ अरे। अनि अहिले वाट्सएप गरेको छ सरले, वाट्सएप गरिदिन्छु भनेको छ, तर अहिलेसम्म हेरेको छैन हो।
हेरेको छैन, कल पनि गरेको रिसिभ गरेन।
अब रिसिभ गरेन, त्यही त प्रब्लम छ त। अनि अब कतिखेर गर्ने हो थाहै छैन।
कुछ एक ऐसा रखने वाला हुन्छ जहाँ पाव रख देना था।
भएर ब्यान्डेज खोल्दैछ।
हम अभी तक ऐसा पाव रखा नहीं, आज ही रखा है, फिर से ऐसा का ऐसे ही रखा है।
कुन त हो, सिधै होला नि त। तिम्रो खुट्टा ओरिजिनलमा त बाङ्गै थियो। कोब्रा बनाएछ नि, कोब्रामै अनि ट्याटो पनि खतरा बनाएछ खुट्टातिर।
ए।
अलिकति बाङ्गो जस्तो देख्यो। ल है, ड्रेसिङ गरेर निक्ल्यो हामी। सिलाइ खोलिदियो हो, सिलाइ खोलिदिएर ड्रेसिङ गरिदियो। अब कति दिनमा के गर्नुपर्छ, ड्रेसिङ कति खेप गर्नुपर्छ भन्ने चाहिँ डक्टरलाई सोध्नु भनेको छ यहाँको डक्टरले होइन। यहाँ किनभने अर्थोपेडिक छैन, अर्थोपेडिक डक्टरलाई सोधेर त्यो हिसाबले हामी यहाँ ड्रेसिङ गर्नु भने यहाँ आउनु गरिदिन्छु भनेर आएछ है त। ल हिँड्ने है। ए अब सालो केटा है हस्पिटलदेखि लिएर आएकोदेखि राम्ररी अपडेट दिएको छैन।
पोख्ने मान्छे छ नि त यहाँ। 13मा कति निस्किन्छ?
यस्तो छ झराइदियो, अपडेट दिएको छैन हो।
यसलाई नुहाइदिए अनि
त्यही कारणले आज चाहिँ अब अलिकति साला केटाले के के गर्दैछ, के खाँदैछ, कसरी हग्दैछ, कसरी
नुहाइदिएन, बाल्टीमा ड्रममा हालिदिए।
सबै अपडेट दिनेवाला छु है। दाजु पनि आइपुगेछ भर्खरै है।
भन्ने त मैले होइन
टोइलेट गराउन आएको हो।
अनि टोइलेट गराउन आएको अरे, टोइलेट गराउनु दुईजना चाहिन्छ टोइलेट गराउनु त। अब मेरो पनि टोइलेट त बाहिरै छ, दुईजनाले कन्धामा लगाएर लगेर जानुपर्छ हो। त्यही कारणले आज चाहिँ अब
10,240। होइन, मैले हिसाब गरेर पछि निस्किन्छ नि तेरो चाहिँ।
पपाया दिएको बिहान बिहानै, हिजो त अर्को फ्रुट्सहरू नदिएको आज चाहिँ है।
होइन, उताको लागि चाहिँ कति जति भयो भने पोख्ने?
मैले यहाँ टिभी पनि देखाएँ कि देखाएन अस्ति लिएको मात्र देखाएँ, यहाँ फिटिङ गरेको देखाएर के हो मैले। ल हेर्नुहोस् है, दामी छ टिभी चाहिँ, दामी एकदम।
सस्तो मस्तो
मेरो यो फ्रेममा पनि टक्कै छटक्कै भएको छ, सस्तो मस्तो के धेरै सस्तो नि हौ।
अब 240 रुपियाँ छ।
पहिलाको
स्यामसङ आएको यो कहाँ पाउँछ?
नेप्ला त 140।
सोनीको 32 इन्चीको मैले 43,000मा किनेको, सोच्नु 43,000, 5 साल कि 6 साल, 6 साल कि 7 साल भयो होला हौ उयो बिग्रिहाल्यो होइन।
अच्छा, पक्रिन 1500-1600 रुपियाँ एउटा कि साबुन सर्फ सबै गरेर।
त्यो लाइन आयो होइन, त्यो लाइनलाई अब डिस्प्ले बनाउनु त खर्च लाग्छ त्यति, कमसेकम पनि त्यही 10-12 हजार लाग्ने थियो होला।
चिकनतिर कति खान्छ?
त्यही मेन त अब त्यो डिस्प्लेकै काम रहेछ। अब 10,000 पनि 10-12 हजार पनि पाउँदैन होला सोनीको त होइन। अनि अस्ति अब त्यहाँ रिलायन्समा है भनिहालेँ, 13,000मा 12,000 13,000मा 43, 13,000मा 43 इन्चीको पाएपछि के चाहियो? अहिले मैले अस्ति पनि भने, आज पनि भन्छु, टिभी चाहिँ महँगो लिने होइन रहेछ है, धुर रहेछ। यहाँ हेर्नुहोस् हाम्रो सालो केटा, एउटा हातमा मोबाइल फोन बच्चा, यता टिभी, एकदम
मोबाइल बस्छ, मोबाइल त्यो हातबाट छुट्छ दिनभरि।
पुरा टाइम पास नन। त्यो मोबाइल पनि छुट्दैन, त्यो टिभी पनि बन्द हुँदैन।
त्यो पनि हेर्छ, त्यो पनि हेर्छ।
दुइटै हो, दुइटै।
ए दुइटा आएको छ नि त,
दुइटा कतिवटा आएको छ नि।
दुइटा आएको छ। त्यो एउटाले यता हेर्छ, एउटाले यता हेर्छ।
त्यो टिभी बन्द हुँदैन, त्यो मोबाइल हातबाट छुट्दैन, टोइलेट जाँदाखेरि मात्र हो।
कुनै चिज सुन्नु नि, कुनै चिज आँखाले नहेरे पनि कानले सुन्नुपर्छ कि। माइन्ड हमेसा बिजी राख्नुपर्छ मान्छेको, हो कि होइन? खालि दिमाग शैतानको हुन्छ अरे।
त्यो काम कान के अरे को अरे?
कुनै चिज हेर्दैछ भने कुनै चिज त्यहाँ पनि दुईतिर दिमाग, यत्रो भगवान्ले दिएको छ दिमाग, अनि
त्यो दुईतिर दिमाग लगाएर ड्याङ्गै भएको।
दुईतिर दिमाग छ।
त्यसमा त दिमागै दुखेको थिएन, चुप्पो लागेर आउँदै थियो नि त।
त्यतिखेर चाहिँ किन दिमाग नलागेको दुइटा?
त्यतिखेर त हिँडेर आउँदै थियो, देखेकै थिएन, कसरी दिमाग लगाउने?
त्यो सोचमा थियो होला, त्यतिखेर सोचमा। आयो के लगाएको बुझ्दैन नबुझ्ने के लगाएको यस्तो
खोइ कसले हेर्दैछ, कसले हेर्छ?
हो नि।
यो पोडकास्ट हो। अनि यसमा यो बिलियनर हो, के रियल इस्टेटको
अनि मैले धुरन्धर फिल्म हेर्ने यति मन थियो धुरन्धर फिल्म है। अब यहाँबाट जाउँ भने अब त्यस्तै हो, गएर फेरि फिल्म हेर्दा त बस्नुपर्छ, रात पर्छ।
के उयो छ नि एउटा ठुलो एउटा इन्डियाको मित्तल भन्ने के छ नि,
अब कामले चाहिँ गएर कामले जाँदाखेरि अब त्यो टाइमै नपाउने क्या त, त्यस्तो भएर हेर्नु पाएन। अब सुनेको सुनेको यति मन पऱ्यो, अब सबैले मन पऱ्यो भन्छ नि। लास्टमा मैले चाहिँ यहाँ ल्याएँ हेरेँ हो।
तर मनै परेन मलाई त।
यहाँ चाहिँ के हो भने अब नेटफ्लिक्समा पनि पैसा हाल्नुपर्छ, एमाजोनमा पनि पैसा, एमाजोन पेमा, एमाजोनमा पनि पैसा हाल्नुपर्छ, प्राइम भिडियोमा पनि, जी5 जे पनि गरौँ पैसा च्यानल किन्नै पर्छ होइन। लास्टमा के डाउनलोड गऱ्यो भने साथीहरू तपाईँहरू पनि आरामले हो त्यो डाउनलोड गर्नु, सबै नयाँ फिल्म हेर्नु। एक महिनाभित्र सबै फिल्म नयाँ आउँछ, प्रिन्ट पनि एचडीमा आउँछ, दामी हुन्छ।
ए हाम्रो भन्छ डाउनलोड हुँदैन होला रे
पिकासो
हाँडीको।
भइहाल्छ।
एप्स स्टोरमा गएर पिकासो डाउनलोड गर्नु हो, सबै फिल्म
कहाँ एप स्टोर गर्नु?
दामी प्रिन्ट भयो।
मोबाइलमा।
मैले अब यो धुरन्धर पार्ट 1 पार्ट 2 पनि हेरेँ, अनिल कपुरको
मोबाइलमा यहाँ चाहिँ कहाँ छ?
यसमा एप्स डाउनलोड गर्न सक्छ त?
सुबेदार पनि हेऱ्यो,
यहाँ छैन नि।
किन छैन?
अन्तखेरि अर्को के हेऱ्यो,
यहाँ त कतिवटा गरिसक्यो हामीले। पिकासो गऱ्यो, यो जियो हटस्पट गऱ्यो।
अर्को के नाम पनि आउँदैन हौ, सबै हेरिसकेँ क्या, दामी मजा आयो क्या।
के छ स्पेलिङ?
त्यही गर्नुहोस्।
पिआइसी
ल त गाइस फेरि भेटौँ। दाजुले नै अब
आज गर्ने।
पिकासो डाउनलोड गर्ने भन्दैछ।
पिआइकेए पिका।
पिआइकेए पिकासो
त्यो एमाजोन नेटफ्लिक्स डाउन पैसा हाल्नु बेकार रहेछ।
एसएचओडब्लु।
ल त गाइस भेटेको है, खेलाइदिइहाल्छु।
तपाईँको मोबाइलमा आउँदैन भेना?